स्कुल न्युज नेपाल टिभीमा यहाँहरूलाई स्वागत गर्न चाहन्छौँ। दर्शक महानुभावहरू, शैक्षिक गतिविधिका विभिन्न कार्यक्रमहरू प्रस्तुत गर्ने क्रममा यतिखेर हामी आइपुगेका छौँ काठमाडौँ जिल्ला कागेश्वरी मनहरा नगरपालिका वार्ड नम्बर 5 थली स्थित मिनिल्याण्ड इङ्ग्लिस बोर्डिङ हाई स्कुल परिसरमा। दर्शक महानुभावहरू, मिनिल्याण्ड इङ्ग्लिस बोर्डिङ हाई स्कुलका शैक्षिक गतिविधि एवं इसिए गतिविधिहरू अबको पालोमा यहाँहरूको बिचमा प्रस्तुत गर्दैछौँ।
Hands down. Hands down. Cover up and hands down.
Montessori style पढाउँदा चाहिँ अब हाम्रो पहिला कलरिङ हुन्छ, हाँसेर नाचेर उहाँहरूको चाइल्ड साइकोलोजी बुझ्नु पऱ्यो पहिला, त्यस्तो हिसाबले पढ्नु हुन्छ। त्यतिखेर टेरिङ फेसिङ यस्तो कलरिङहरू गरेर यस्तै तरिकाले सिकाइन्छ।
साना बच्चाहरूलाई यो मोन्टेसरी बेसबाट पढाउँदाखेरि कतिको अप्ठ्यारो महसुस गर्नुहुन्छ?
अप्ठ्यारो भन्दा खासै अप्ठ्यारो त पर्दैन, ट्रेनिङ लिएको हुनाले अब त्यही अनुसारको उयो गर्नुपर्छ, लागु गर्नुपर्छ। कोही अब छिटै सिक्नुहुन्छ, कोही अलिक ढिलो सिक्नुहुन्छ।
Chapter. Before starting our chapter, I want to go through our today's quotation of the day. Okay, wake up early in the morning with determination and go to bed with satisfaction.
गरिएको छ। टिचरहरू निकै सहयोगी भएको कारणले गर्दा हामीलाई पढाइमा निकै सहजता पुगेको छ। नजिकैको कलेज भएको कारणले गर्दा पनि समय साथसाथै पैसाको पनि बचत भएको छ। त्यसैले म्यानेजमेन्टको लागि मिनिल्यान्ड एउटा बेस्ट अप्सन हुन सक्छ।
My name is Samurai and I am from class 1, and my family members are 4, and I like Miniland. They are my favorite teachers and they can teach me very well, and I like to enjoy in here and play also. That's why I'm here to say something. And this is like small, small class in here, and there's 4 tables in here, and it 4 for 4 plus 4 means 8. 4 benches in our class and 4 desks, and there will be seat in our 8 benches, 4, 4, 4 students in our class. Thank you.
Called as haploid. In case of human beings, there are 46 number of chromosomes and the haploid cells has 23 number.
हजुरको नाम?
मेरो निमा दावा शेर्पा।
तपाईँको बच्चा कति क्लासमा पढ्नुहुन्छ?
मेरो एउटा 9मा अनि अर्को चाहिँ 2मा पढ्छ।
जस्तो तपाईँको आसपासमा थुप्रै विद्यालयहरू छ, तर तपाईँले यो मिनिल्याण्ड इङ्ग्लिस स्कुल नै किन रोज्नुभयो?
हजुर। यो चाहिँ मलाई घरबाट नजिक पनि भयो र यहाँको अब टिचरहरू चाहिँ एकदम फ्रेन्डली, उहाँहरूसँग अब डाइरेक्ट कन्ट्याक्ट हुने भएको भएर चाहिँ मलाई चाहिँ एकदम सजिलो भएर कम्फर्टेबल भएर चाहिँ यहाँ पढ्छु।
स्कुल परिवारसँग कतिको सन्तुष्ट हुनुहुन्छ?
अहिलेसम्म ठिकै छ। त्यही म अहिले पनि यहाँ सरसँग फिडब्याक लिनुकै लागि आएको थिएँ, फेरि तपाईँहरूसँग ठ्याक्कै भेट भएको हो।
बच्चाहरूको प्रोग्रेस कस्तो छ?
बच्चाको ठिकै छ, राम्रै भइरहेछ, खुसी नै छु।
जस खुसी हुनुहुन्छ? धन्यवाद।
धन्यवाद।
Angle B, angle C is equal to 180 degree.
The activities and all the objectives that it has established in 83 AD, and it was formally established in 1987 AD.
परिचय दिनुहोस् न।
हजुर नमस्ते, म सविता वाग्ले। म स्कुलमा चाहिँ प्राइमरी लेभलको चाहिँ इन्चार्जको रूपमा काम गरिरहेको छु।
कति वर्षदेखि?
म चाहिँ 12-13 वर्षदेखि।
13 वर्ष भयो है।
हजुर।
जस्तो तपाईँ प्राइमरी लेभलको इन्चार्ज पनि हुनुहुन्छ है, साना बच्चाहरूलाई कसरी पढाउनुहुन्छ अलिकति बताइदिनुहोस् न।
हजुर हजुर हजुर। सानो बच्चाहरूलाई अहिलेको समय सापेक्ष अनुसार उनीहरूलाई चाहिँ माया गरेर पारिवारिक वातावरण अनुसार जुन शिक्षा उनीहरूले घरबाट चाहिँ सिकेर आएका छन् त्यसलाई चाहिँ हामीले अझ उजागर गरेर चाहिँ राम्रोसँग सामाजिक शिक्षा दिइरहेको छौँ।
सामाजिक शिक्षा दिनुहुन्छ। साना बच्चाहरूलाई पनिसमेन्ट दिने अवस्था के कस्तो छ?
पनिसमेन्ट त अहिले कसैले पनि पनिसमेन्ट दिने गरेकै छैन।
स्कुल न्युज नेपाल टिभीको बिचमा हुनुहुन्थ्यो र यतिखेरसम्म हामी थियौँ काठमाडौँ जिल्ला कागेश्वरी मनहरा नगरपालिका वार्ड नम्बर 5 थली स्थित मिनिल्याण्ड इङ्ग्लिस हाइ स्कुल परिसरमा। मिनिल्याण्ड इङ्ग्लिस हाइ स्कुल परिसरका विभिन्न शैक्षिक गतिविधिहरू र इसिए गतिविधिहरू यहाँहरूको बिचमा हामीले प्रस्तुत गरिसकेका छौँ। यतिखेर म जोड्न चाहन्छु यस विद्यालयका प्रधानाध्यापक आदरणीय गुरु मणिराम वाग्ले सरलाई। मणिराम सर, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
मिनिल्याण्ड इङ्ग्लिस हाई स्कुलको स्थापना कालदेखि हालसम्मको शैक्षिक गतिविधिमाथि प्रकाश पारिदिनुहोस् न।
हस्, विशुद्ध शिक्षालाई हर घरमा एउटा चेतनाको वस्तु वा चेतनाको ज्योतिको रूपमा चाहिँ बलिरहोस् भनेर यस क्षेत्रमा 2049 सालमा यस विद्यालयको स्थापना भएको थियो।
र स्थापना भए सँगसँगै विभिन्न समय आरोह अवरोहको बावजुद विद्यालय अहिले गति लिइरहेको छ। हामीले 2058 सालदेखि नयाँ व्यवस्थापनका साथ यस विद्यालय सञ्चालन गरिरहेको छौँ र सुरुको दिनमा चाहिँ 120-25 जना बच्चाहरूबाट सुरु गरेको यस विद्यालयमा 1100 भन्दा माथि बच्चाहरू अहिले पुगिसकेका छन् र कक्षा 11मा पनि हामीले यही पटकदेखि कक्षा सञ्चालन गरिराखेका छौँ। आगामी शैक्षिक सत्रमा 2006-77बाट कक्षा 12को पनि हामीले कक्षा सञ्चालन गर्नेछौँ र यस भेगको विशुद्ध एउटा प्राज्ञिक थलोको रूपमा चाहिँ यस विद्यालय रहेको छ र सबै आम अभिभावकज्यूहरूको निरन्तर हौसला र मेहनती शिक्षक शिक्षिकाहरूको लगन, त्यसै गरी विद्यार्थीहरूको पनि क्रमिक सुधार भएको अवस्थाले नै गर्दा विद्यालय राम्रो अवस्थामा आएको छ। अहिले विद्यालयमा पढाइका अलावा विभिन्न समसामयिक ज्ञानहरू, हाम्रो कम्प्युटर, त्यसै गरी इमेल, इन्टरनेट, अहिलेका समसामयिक सबै गतिविधिहरू समेटेर शिक्षा दिएका छौँ र विद्यालय विद्यार्थीको दोस्रो घरको रूपमा स्थापित रहेको छ र त्यस विश्वासको लागि म सम्पूर्ण अभिभावकज्यूहरूलाई यसैबाट हार्दिक धन्यवाद पनि व्यक्त गर्न चाहन्छु।
यो विद्यालय त धेरै छन् सर, तर मिनिल्याण्ड इङ्ग्लिस हाइ स्कुल अरूभन्दा फरक केमा छ, अलिकति जानकारी गराइदिनुहोस् न।
नितान्त प्रश्नको लागि धन्यवाद। हो, विद्यालयहरू धेरै छन्। अब हामी अरूभन्दा यस अर्थले फरक छौँ कि हामी टिमवर्कमा विश्वास गर्छौँ, हामी वैज्ञानिक शिक्षण पद्धतिमा विश्वास गर्छौँ र हामी प्रयोगात्मक कक्षाहरूमा विश्वास गर्छौँ। त्यसका अलावा खेलकुद, सङ्गीत, नृत्य, त्यसै गरी चित्रकला, गायन प्रतिभाबाट पनि हामी विद्यार्थीमा रहेको सिपहरू खोज्ने कोसिस गर्छौँ। हामी मेगा इभेन्टको रूपमा हामीले सिङ्गिङ सेन्सेसन, त्यसै गरी डान्स कम्पिटिसन अनि आर्ट कम्पिटिसन विभिन्न एउटा एपिसोडकै रूपमा चाहिँ हामीले चलाउँदै गइराखेका छौँ र सायद यतातिरका स्कुलहरूमा, अरू विद्यालयहरूमा अब यतिको भएको छैन जस्तो लाग्छ। जुन गतिविधिहरू हामीले आफ्ना बाबु नानीहरूलाई दिएका छौँ, विद्यार्थीहरूलाई दिएको छौँ, त्यो उनीहरूको शारीरिक तथा मानसिक विकासको साथसाथै चौतर्फी विकासको लागि पनि राम्रो खाले क्रियाकलापहरू हामीले अगाडि सारेका छौँ। त्यही भएर हामी अरूभन्दा फरक छौँ।
धन्यवाद।
Until we're Casineria. We've adapted to life on land. This is the most extraordinary, improbable story ever told. The story of mankind rising. Body. Sex as we know it starts here. Skin protects us from the sun.
यहाँ राम्रो पढाइन्छ, यहाँको एक्टिभिटिजहरू पनि राम्रो छ, त्यही भएर।
तपाईँ यहाँ कतिको खेल्न पाउनुहुन्छ, नाच्न कतिको पाउनुहुन्छ, एक्स्ट्रा एक्टिभिटिजमा भाग लिन कतिको पाउनुहुन्छ? धेरै पाउनुहुन्छ। तपाईँ स्कुलसँग खुसी हुनुहुन्छ? हो। नमस्ते, तपाईँको नाम?
मेरो नाम लक्ष्य बराल।
कति क्लासमा पढ्नुहुन्छ?
म 9मा पढ्छु, 9 कक्षा।
तपाईँको आसपासमा थुप्रै विद्यालयहरू छ, तर तपाईँले यो मिनिल्याण्ड इङ्ग्लिस स्कुल किन रोज्नुभयो?
मिनिल्याण्ड विद्यालयमा यस्तो एउटा खासियत छ कि जुन जोरपाटीदेखि साहुका कुनै विद्यालयमा पनि त्यस्तो छैन। मिनिल्यान्डका टिचरहरू एकदमै केयरिङ हुनुहुन्छ, एकदमै सपोर्टिभ हुनुहुन्छ, हामीलाई एकदमै राम्रो नलेज दिनुहुन्छ। हामीलाई बुकिस नलेज मात्रै होइन, हामीलाई एक्स्ट्रा नलेज पनि दिनुहुन्छ। हामीलाई धेरै टाइप्सको बुक्सहरू ल्याएर हामीलाई नलेज दिनुहुन्छ। उहाँले हामीलाई यति बुकिस नलेज मात्रै होइन, उहाँले हामीलाई अब अडियो भिजुअल थ्रु प्र्याक्टिकल्स पनि हामीलाई नलेज दिइराख्नु भएको छ।
मिनिल्याण्ड स्कुलमा चाहिँ यस्तो हुन्छ कि अब कुनै हामीलाई एकदम आउटडोर गेम्सहरू पनि खेलाइन्छ। एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा पनि हाम्रो मिनिल्याण्ड एकदमै अगाडि छ। साथै हामीलाई यहाँका टिचर्सहरूले एकदम युएनओ, सार्क सेक्रेटेरिएट जस्ता अनि कोकाकोला फ्याक्ट्री जस्ता थुप्रै इन्डस्ट्रिजहरूमा पनि हामीलाई भिजिट गराइसक्नु भएको छ। एकदमै केयरिङ हुनुहुन्छ। हामीलाई हाम्रो लाइफमा मोस्ट इम्पोर्टेन्ट थिङ डिसिप्लिन उहाँले हामीलाई सिकाउनु भएको छ। आफूभन्दा ठुलोलाई कसरी रेस्पेक्ट गर्ने, जुनियरलाई कसरी माया गर्ने भनेर हामीलाई सबै सिकाउनु भएको छ। अब टिचर्स त हाम्रो सेकेन्ड प्यारेन्ट्स हो, त्यसैले हामीलाई एकदमै माया गर्नुहुन्छ। हामीलाई घर बस्दा एकदम झ्याउ लाग्छ, विद्यालय आयो भने एकदमै रमाइलो हुन्छ। हामीलाई मिनिल्याण्ड एकदमै मनपर्छ।
तपाईँ र तपाईँको प्यारेन्ट्स यो स्कुलदेखि खुसी हुनुहुन्छ?
अत्यन्तै खुसी हुनुहुन्छ। लाइक एजुकेसन पनि एकदमै राम्रो छ यहाँको। अब गेम्सहरू, एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा पनि अगाडि छ, सबै कुरामा राम्रै छ, सबै केयरिङ गर्नुहुन्छ, राम्ररी बोल्नुहुन्छ, पोलाइट हुनुहुन्छ, सबैजना राम्रै छ।
Thank you. दर्शक महानुभावहरू, यतिखेर म जोड्न चाहिरहेको छु मिनिल्याण्ड इङ्ग्लिस हाई स्कुलका संस्थापक आदरणीय गुरु जयराम वाग्ले सरलाई। तपाईँलाई स्कुल न्युज नेपाल टिभीमा स्वागत छ।
धन्यवाद सर।
तपाईँ यो एरियाकै धेरै विद्यार्थी भएको तपाईँको विद्यालय, यति धेरै विद्यार्थीहरूलाई कसरी व्यवस्थापन गरिरहनु भएको छ?
हजुर हजुर, वास्तवमा तपाईँले ठिकै कुरा भन्नुभयो। वास्तवमा यो दक्षिण ढोका जोरपाटीबाट साँखु भेगसम्म झन्डै झन्डै हाम्रो विद्यालय नै होला सबैभन्दा विद्यार्थी हुने विद्यालयमा हाम्रो नै पर्छ होला। र कक्षा नर्सरीदेखि कक्षा 10सम्म विभिन्न सेक्सनमा हामीले विद्यार्थीहरू राखेका छौँ र झन्डै झन्डै भन्नुपर्दा साना क्लासहरूमा हामीसँग 3वटा सेक्सनहरू छन् र क्लास 1देखि क्लास 10सम्म हरेक क्लासमा 2वटा सेक्सन छन् र क्लास 11 पनि हामीले चलाइरहेका छौँ। र यो अवस्थामा हामीसँग अहिले 55-60 भन्दा पनि अझै बढी टिचिङ स्टाफहरू हुनुहुन्छ। सबैले आफआफ्नो ड्युटीहरू पाउनुभएको छ। उहाँहरूले चाहिँ आफआफ्नो पाएको ड्युटी अनुसार ड्युटी पनि निभाइरहनु भएको छ। अब त्यसै गरी हाम्रोमा दाइ दिदीहरू, आया दिदीहरू पनि हुनुहुन्छ, गार्ड भाइ छ। सो सबैजना मिलेर हामीले चाहिँ भाइ बहिनीहरूलाई चाहिँ उनीहरूलाई चाहिँ बिहान स्कुल छिरेपछि राम्रोसँग पढाएर बेलुका सकुशल घर पठाउने वातावरण हामीले बनाएका छौँ। र त्यति मात्र नभइकन हामीले अब टाइम टाइममा हामी जुन टिचिङ स्टाफहरूको बिचमा मिटिङ र नन टिचिङ स्टाफहरूको बिचमा पनि फर्मल इन्फर्मल मिटिङहरू हामीले गर्दै गर्दै आएका छौँ। र यसले पनि वास्तवमा विद्यार्थीलाई कसरी राम्रोसँग हेर्न सकिन्छ, उनीहरूको विकास कसरी गर्न सकिन्छ भन्ने कुरामा हामीले सधैँ जोड दिइरहेका छौँ। त्यसकारण विद्यार्थी सङ्ख्या धेरै भए तापनि हामीले अब काम विभाजनको कारणले गर्दाखेरि र हामीसँग भएका विभिन्न एकदमै निपुण निपुण स्टाफहरूको कारणले गर्दाखेरि हामीले राम्रोसँग व्यवस्थापन गर्न सकेका छौँ।
जस्तो बाहिर बजारमा सुनिन्छ मिनिल्याण्ड इङ्ग्लिस हाई स्कुलले पठन पाठनको अलावा एक्स्ट्रा एक्टिभिटिजलाई पनि उत्तिकै फोकस गरिरहेको छ भनेर, के के प्रोग्रामहरू चाहिँ तपाईँले दिइरहनु भएको छ एक्स्ट्रा एक्टिभिटी अन्तर्गत?
हजुर, वास्तवमा यो कुरा चाहिँ अब जुन यहाँले सोध्नुभयो, यो वास्तवमा यहाँ थली भेगमा जोसुकैलाई सोद्धाखेरि पनि थाहा हुन्छ कि मिनिल्याण्ड भनेको पढाइको अलावा एक्स्ट्रा एक्टिभिटीमा पनि अगाडि छ, यहाँ विभिन्न प्रकारका कार्यक्रमहरू हुन्छ भन्ने कुरा चाहिँ हाम्रो गार्जेनहरू, हाम्रो विद्यार्थीहरू, हाम्रा शिक्षक शिक्षिकाहरूलाई सोद्धाखेरि पनि यो कुरा थाहा हुन्छ। र हामीले अब हरेक बुधबार चाहिँ हामीले एक्स्ट्रा एक्टिभिटी गर्ने दिनको रूपमा हामीले बुधबारलाई छानेका छौँ। र बुधबार हाम्रोमा अब अघि सरले के सिङ्गिङ कम्पिटिसनका कुराहरू भयो, अनि त्यसै गरी डान्स कम्पिटिसनका कुराहरू, अब क्विजहरू अनि पोइम कम्पिटिसन, यी नर्मली सधैँ भइरहने कुराहरू त छँदैछ। यसका अलावा चाहिँ हामीले भाइ बहिनीहरूलाई चाहिँ अब पढाएर मात्र भएन, क्लासरुममा राखेर मात्र हुँदैन भन्ने मनसायले हामीले विभिन्न ठाउँमा भिजिटमा पनि लान्छौँ। जस्तै युनाइटेड नेसन्स अफिस पुल्चोकको भिजिटमा बच्चाहरू गएका थिए।
अनि त्यसै गरी सार्क सेक्रेटरिएटको जुन सचिवालय, सार्क सचिवालय, त्यहाँ पनि हाम्रो भाइ बहिनीहरूले गएर त्यहाँ जुन कक्षा 7-8 मा सार्कको बारेमा पढ्नुपर्छ, त्यहाँ गएर प्रत्यक्ष चाहिँ कस्तो हुँदो रहेछ, अफिसहरू कसरी काम सञ्चालन हुँदो रहेछ भन्ने कुरा पनि उनीहरूले अवलोकन गरे। र यसका अलावा अन्य विभिन्न ठाउँहरू छन्, जस्तै हामीले इसी मोडको हाम्रा इन्भाइरोमेन्ट साइन्स पढ्ने विद्यार्थीहरू जुन इसी मोडको नलेज पार्क भन्ने छ, एउटा सस्टेनेबल डेभलपमेन्ट भनेको के हो, कसरी बायोडाइभर्सिटी भनेको के हो, त्यो कुरा देखाउने एउटा चाहिँ नलेज पार्क भन्ने छ, त्यहाँ पनि हामीले विद्यार्थीलाई अवलोकन गरायौँ। र यस्ता विभिन्न कार्यक्रमहरू, विभिन्न भिजिटहरू हामीले गर्दै आइरहेका छौँ र यसले गर्दाखेरि चाहिँ हाम्रा भाइ बहिनीहरूको मुख्य उद्देश्य भनेको त्यही हो, भाइ बहिनीहरूको ज्ञान वृद्धि कसरी हुन्छ त्यसमै हामी दत्तचित्त छौँ।
त्यस्तो धेरै अभिभावकहरूले, हजारौँ अभिभावकहरूले तपाईँलाई विश्वास गरिरहनु भएको छ, आफ्नो बालबच्चालाई यहाँ पढ्नको लागि पठाइरहनु भएको छ हो।
हजुर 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 हजुर
अब ती अभिभावक र विद्यार्थीहरूलाई मिनिल्याण्ड इङ्ग्लिस हाई स्कुलप्रति ढुक्क रहनको लागि, विश्वस्त रहनको लागि अन्त्यमा के भन्न चाहनुहुन्छ?
हजुर हजुर। अब सर्वप्रथम यो प्रश्न हजुरले सोध्नुभयो, म सर्वप्रथम त हाम्रा अभिभावकज्यूहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु। उहाँले चाहिँ आफ्नो काखमा राखेका भाइ बहिनीहरू, बालबच्चाहरूलाई चाहिँ हाम्रो विश्वास गरेर मिनिल्यान्डको गेटभित्र छिराउनु भएको छ र हामीले चाहिँ यसरी एउटा हामीलाई ठुलो विश्वासका साथ विश्वास गरेर पठाउनु भएको जो जो अभिभावकज्यूहरू हुनुहुन्छ उहाँहरूलाई धन्यवाद त दिइहालेँ मैले। अब त्यही हो, यहाँभित्र आएपछि हजुरहरू ढुक्क हुनुहोस्, हामी राम्रोसँग आफ्नै बालबच्चाभन्दा कमी नगरिकन भाइ बहिनीहरूलाई हामी हेरविचार गर्नेछौँ, पढाइका कुराहरूमा पनि अगाडि बढाउनेछौँ र एउटा जस्तो तपाईँहरूको घरमा जुन इन्भाइरोमेन्ट पाउनुहुन्छ त्यही इन्भाइरोमेन्ट हामी पनि दिन प्रयत्न गर्छौँ। त्यही हो मैले भन्ने।
धन्यवाद सर।
हजुर, हस्, धन्यवाद।
काठमाडौँ जिल्लाको पूर्वी भेगमा पर्ने धेरैभन्दा धेरै अभिभावकहरूले विश्वास गरिएको एउटा उदाहरणीय स्कुल मिनिल्याण्ड इङ्ग्लिस हाई स्कुलको विभिन्न गतिविधिहरू यहाँहरूको बिचमा आजको कार्यक्रममा प्रस्तुत गऱ्यौँ। आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? स्कुल न्युज नेपाल टिभी हेरिसके पछाडि लाइक, सेयर अनि सब्सक्राइब गर्न अवश्य नभुल्नुहोला भन्दै क्यामेरामा साथ दिने लक्ष्मी शिवाकोटी निर्जलालाई धेरै धेरै धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता घनश्याम एन्टिना पनि बिदा चाहन्छ। नमस्कार।